साथीहरू, आजको मेरो काम यो सबै लुगाहरू धोइसकेर उठाएर ल्याएको, यसलाई पट्याएर राख्न बाँकी छ दराजमा। यस्तो छ, यता यस्तो छ। अनि यहाँनिर छन् मेरो बेबीहरू चाहिँ टिभी हेरेर बसेको।
आज चाहिँ मैले ठुलै काम गरेको थिएँ। ठुलै काम चाहिँ के भन्नुहुन्छ भने यो सोफाको चाहिँ सबै यो चकटीहरू निकालेर यसको खोल चाहिँ धोएर सुकाइरहेछु। अनि त्यो चकटीको खोल चाहिँ मैलो भएको थियो क्या, अनि फेरि सोफा पनि कस्तो मैला भइरहेको थियो। अनि यसलाई एकचोटि चाहिँ पुस्नु पर्यो भनेर त्यो चकटीहरू चाहिँ निकालेर अनि त्यसको खोलहरू धोएँ। अब त्यो त धुन मिल्दैन नि त, भित्र रुवावाला छ, अनि अब सुक्दा पनि सुक्दैन राम्रोसँग, घाम लागेको छैन अचेल। अनि त्यो सोफालाई चाहिँ मैले एउटा कपडा भिजाएर मजाले पुसेको थिएँ क्या। बाहिर हो त्यहाँ पर्दा पनि खोलेर आज धुनलाई झिकिरहेको छु सबै दुइटै कोठाको पर्दाहरू। अनि यता यसरी सुकाइरहेको छु निर लगाएर त्यो सोफाको त्यो चकटीको खोल चाहिँ। अनि निर लगाएर मेरो हात पनि यस्तो निलो भइरहेछ, जाँदो नै रहेछ हतपति यो रङ चाहिँ। अनि अब चाहिँ मैले त्यो लुगा धुनु पर्यो। अनि यो लुगा धुनुभन्दा अगाडि चाहिँ मैले के गरेको थिएँ भने त्यो सुकेको लुगा सबै उठायो अरे, अनि त्यो चकटी झिकेर त्यो सोफालाई मजाले टकटक्याएर अनि एउटा सुतीको कपडा भिजाएर चाहिँ चिसो कपडाले मजाले पुसिदिएको थिएँ क्या सबैतिर सोफाको माथि माथि। धुन पनि मिल्दैन नि त, अब कसरी धुनु त्यत्रो ठुलो सोफा निकालेर, अनि फेरि धोएर पनि सुक्दैन हतपति, अनि मैलो न मैलो भइरहेको थियो। अनि अब त्यसलाई कसरी सफा गर्नु त भनेर त्यसरी नै मैले चाहिँ एउटा कपडा भिजाएर पुसेँ, माथि माथिको धुलोहरू त गयो होला नि त भनेर चाहिँ। अनि आज चाहिँ मेरो सरसफाइ कार्यक्रम छ यस्तै यस्तै। केटाकेटीहरू स्कुल गए अघि नै, अब यतिखेर चाहिँ अघि आर्यको बाबाले पुर्याइदिइसक्नुभयो। अनि उनीहरू स्कुल गएपछि खाना खाएर म चाहिँ यहाँ लुगा धुन थालेको, सरसफाइ गर्नतिर लागेको। आज त फेरि शुक्रबार हो, छिट्टै ल्याउनुपर्छ 12:30 बजी नै, त्यही भएर म यहाँ छिटो छिटो गर्दैछु। पर्दा चाहिँ मैले सरफमा भिजाइदिएको थिएँ अघि बिहानै झिकेर एरियल सरफमा भिजाइदिएको थिएँ, मजाले सरफ हालेर मिची मिची, अनि त्यसको मैला गइसक्यो क्या। अब यसलाई चाहिँ धेरै हातले घोटिरहनु पर्दैन। अनि मैले यसरी नै खुट्टाले माडमुड पारेर धोइसकेँ यति पर्दा चाहिँ। अनि त्यहाँनिर सुकाइ तिनवटा पर्दा चाहिँ त्यता सुकाइदिई पनि सकेँ। एउटा चाहिँ उतापट्टि सुकाइरहेको छु नदेखिने ठाउँमा, उता अलिक घाम लागेतिर। अनि अब चाहिँ यहाँनिर यो घरबेटी अङ्कल आन्टीको लुगा हो क्या, त्यो त्यहाँ सुकाएको चाहिँ। अब यो लुगाहरू चाहिँ सबै झिकिदिन्छु, सुकिसकेको छ, हिजै धुनुभएको थियो, धोएर सुकाउनु भएको थियो। अनि त्यो लुगाहरू चाहिँ अब मैले सबै झिकिदिन्छु यो कुर्सीमा र अनि त्यहाँनिर पर्दा सुकाउँछु, किनभने अब बेलुका पनि हुन आँट्यो नि त, अनि सुकेन भने पनि अब राति पानी पऱ्यो भने पनि केही हुँदैन भित्रपट्टि त्यो टिनको मुनिबाट सुकायो भने। अनि त्यही भएर मैले त्यो कपडाहरू झिकेर त्यहाँनिर सुकाउन आँट्दैछु त्यो पर्दा चाहिँ। अनि आज चाहिँ यति फेरि शुक्रबार चाहिँ एकैछिनमा लिन जाने बेला हुन्छ केटाकेटीलाई, 10 बजी पुऱ्यायो, अब बिहान हतार हतार गरेर पुऱ्यायो। अनि 2-3 घन्टामा, 2-3 घन्टा पनि 10 11 12 12:30 2-2.5 घन्टामा स्कुल लिन जाने बेला हुन्छ। 12 बजीदेखि नै ठिकठाक परेर हिँड्नुपर्छ यहाँदेखि त 12:30 बजी छुट्टी हुनको लागि पनि। अनि आज चाहिँ मेरो यस्तै यस्तै छ काम, यही पर्दाहरू धोएँ ओरे सुकाएँ, त्यो चकटीहरू धोएँ, घर बढाएर ओरो गर्दा गर्दै पनि गलेर फेरि आज अलिक गर्मी गर्मी छ क्या दिन चाहिँ, हिजोसम्म पानी परेर शीतल थियो, आज चाहिँ अलिक घाम लागिरहेछ नि बिहानदेखि नै। यहाँ चाहिँ मैले सबै पर्दाहरू सुकाइसकेँ। अनि अब चाहिँ मैले त्यहाँ कुर्सीमा मकै थियो अलिकति, घामतिर सारिदिएँ सुकाउनलाई, त्यो चाहिँ सुकेको मकै थियो क्या छिप्पिसकेको। अनि मलाई चाहिँ यस्तो निन्द्रा लागिरहेछ साथीहरू, यस्तो निन्द्रा लागिरहेछ, किनभने अहिले म रातिको 11:30 बजी चाहिँ यो मेरो भ्लग एडिट गर्दैछु क्या। आज मैले भ्लग एडिट गरेर यो पोस्ट गरिनँ भने मेरो भोलि जोगमुनि जाँदै गरेको एउटा पनि भ्लग बनिँदैन, त्यही भएर यस्तो निदाउँदै निदाउँदै म चाहिँ यो भ्लग एडिट गर्दैछु। आज एडिट गरिसक्छु कि सक्दिनँ कि निदाउँछु कि थाहा पनि छैन। अनि यहाँ चाहिँ सरफ पानी पोखेको थियो नि त बाहिर, अनि चिप्लेर केटाकेटी लड्छन् होला भनेर मैले अलिकति सादा पानीले यसरी पखालिदिन्छु, सरफ पानी चिप्लो हुन्छ नि त, अनि यसरी पखालिदिएपछि चाहिँ सुकेपछि चिप्लिँदैन। अनि यहाँ छन् मेरो अघि लुगा धोएका बट्टाबट्टी बाल्टीहरू, यिनीहरूलाई चाहिँ यतैतिर खाटो मुनि उति कतै राखिदिनु पर्ला। अनि यो कुचो चाहिँ मैले आज बिहान बिर्सेर बाहिर पनि बढाएर छु, भित्र बढार्ने कुचोले, भित्र बढार्ने बाहिर बढार्ने छुट्टै छ नि त। अनि भित्रै बढारेको कुच्चोले बाहिर बढारेको छु। अनि धोएर सुकाइरहेको थिएँ, सुकेछ। अनि यसलाई चाहिँ मैले भित्र ल्याएँ। यहाँ छ चप्पलको दोकान। यो चाहिँ दुई परिवारको चप्पल हो, एउटा हाम्रो एउटा माथि अङ्कल आन्टीहरूको। चप्पलै चप्पल छ, दोकान जत्तिकै छ।
छोड त्यो, अब यो खोल लगाएर राखौँ। छोड आएर त्यो छ्या, राम्रो भएन यो, कस्तो नराम्रो देख्यो।
यो खोलहरू चाहिँ सबै सुकिसकेको छ, सबैभन्दा पनि दुई तिनवटा सुक्न बाँकी थियो। अनि तिनीहरूलाई चाहिँ मैले घामतिर सारिदिएर यो बाँकी रहेको चाहिँ लिएर आएँ। अब चाहिँ यिनीहरूलाई म फटाफटी लाउँछु। मलाई त यो चकटी नराखी पनि बस्नलाई अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो सोफामा। अनि त्यही भएर अलिअलि सुक्न बाँकी भएकोहरू बाँकी जस्तो पनि अलिअलि हल्का चिसो भएको पनि ल्याएँ मैले चाहिँ। अनि त्यसको खोल लगाएर त्यहाँ राखिदिन पाएपछि ढुक्क हुन्छ नि त, राम्रो पनि देखिन्छ, आफूलाई पनि बस्न मन लाग्छ। अनि त्यही भएर चाहिँ मैले अर्को गएर त्यहाँ चकटीहरू चाहिँ मिलाउँदैछु। यता आराध्या र बेबी चाहिँ टिभी हेरेर बसिरहेछन्। कति टिभी हेर्छन् उनीहरू चाहिँ। स्कुलबाट आएपछि थपक्क बिहान स्कुलबाट आयो अनि लुगासुगा खोलोहरू अनि के खानेकुरा छ खायो अनि सुतेर टिभी हेर्न बसिहाल्यो। फेरि बिहान जुरुक्क उठ्यो, उठेर फेरि टिभी हेर्न बसिहाल्यो। यसो बुबुहरू केही खानेकुरा ल्याइदिन्छु खाइसकेर हेर न भन्नु भने पनि हुँदैन। कति टिभी हेर्छन् अनि नहेर भन्दा पनि टेर्दै टेर्दैनन् मोबाइल। अनि कहिलेकाहीँ रिमोटहरू यसो हरायो भेटेनन् भने मोबाइल चाहिन्छ टिभी हेर्न, पाएन भने खाने बेलामा केही गर्दा पनि नसकिने रहेछ टिभी र मोबाइलबाट चाहिँ। अनि दिक्कै लागिरहेछ नि मोबाइल टिभी हेरेर खेल्न पनि निस्कन भन्नु भने पनि बाहिर निस्किँदैनन् हतपति। साथी पनि चिनेको छैन धेरै नयाँ ठाउँमा, त्यही भएर पनि होला। अनि मैले चाहिँ यसरी सबै चकटीहरू चाहिँ मिलाउँदै मिलाउँदै त्यहाँ राखेँ। अनि त्यो खोल च्यातिएको रहेछ कि कुनै कुनैको चाहिँ, अनि सिलाइदिनु पऱ्यो भनेर यहाँ सियो धागो पनि भेटेर अनि सिलाउन थालेँ मैले चाहिँ। अनि सबै छेउछेउबाट कुनै कुनै चाहिँ च्यातिएर कस्तो नराम्रो भएर थियो क्या त्यो चकटी पनि, कस्तो नराम्रो भित्रको त्यो रुवाहरू भएको नै बाहिर निस्किरहेको हुन्थ्यो क्या च्यातिएर। अनि यसलाई चाहिँ मैले आज काम सकिदिइहाल्नु पऱ्यो भनेर यो चाहिँ मैले सिलाउन थालेँ। अनि सिलाउनु चाहिँ सिलाएँ, तर त्यो फिल्लर चाहिँ भित्र पारेर सिलाउनु पर्दो रहेछ, त्यत्तिकै सिलाइदिएछु। अनि त्यो पनि बिग्रियो फेरि, फिल्लर बाहिर भयो, त्यो सिलाएको चाहिँ भित्र। अनि त्यही भएर मैले फेरि यसरी त्यो फिल्लरलाई पनि बाहिरबाट सिलाइदिन्छु, यसरी बाहिर बाहिरबाट सिलाइदिन्छु। अनि यहाँको चाहिँ सबै काम सक्यो। मलाई कति आइसक्यो निन्द्रा लागेर म निदाउँदै निदाउँदै बनाउँदैछु बेला बेला यो भ्लग चाहिँ आज। अनि मैले यसरी ओछ्याइ पनि सकेँ सोफामा सबैतिर। अनि बेबी पनि निदाएँ कि यति काम गर्दा गर्दै मैले यति यो खोलसोल लगाउँदा लगाउँदै उसलाई निन्द्रा लागेछ, त्यो निदाइ। अनि मैले चाहिँ एउटा तन्ना ल्याएर ओछ्याएर त्यहीँनिर भुइँमा सुताइदिएँ, किनभने त्यो फेनको सिधा सिधा माथि फेन छ नि त बेबी सुतेको सिधा माथि, अनि चिसो हुन्छ गर्मी हुँदैन भनेर चाहिँ त्यहाँनिर सुताइदिएको बेबीलाई। अनि यता आएर त्यो होमवर्क गर्दैछिन् अहिले चाहिँ। अनि होमवर्क गर्दा पनि टिभी चाहिँ खुल्लै छ भित्र। अनि यता मेरो किचनमा छ फेरि आज अर्को ठुलो काम। यहाँनिर चाहिँ चिकेन अचार बनाउने भनेर हिजैदेखि ल्याएर तारेर राखेको छ यति। अब यसको चाहिँ आज अचार बनाउनु पर्नेछ। अनि छोपसोप पिसेर अनि अब हिजै ल्याएर तारेर राखेको बिग्रिन्छ होला फेरि धेरै दिन राख्यो भने पनि। अनि म चाहिँ पहिला अब यो अघि सुकाएर उठाएर ल्याएको लुगा चाहिँ थन्क्याइहाल्नु पऱ्यो भनेर म चाहिँ यता लुगा थन्क्याउनतिर आएँ। बरु पहिला थन्को मन्को गर्ने काम सक्छु अनि मात्रै पकाउँछु भनेर। अनि यसरी खाट आउँदै केही लुगा भयो भने सिक्सिको हुन्छ नि त, झन् कतिखेर मिलाएर कता राख्नु जस्तो हुन्छ। अनि अब अनि फेरि धोका लुगा र नधोका लुगाहरू पनि मिसिन्छन् नि त, सबै एकै ठाउँमा हुन्छ। अनि त्यही भएर मैले चाहिँ यो धोएर ल्याएको लुगा चाहिँ यसको सबै आफ्नो आफ्नो टुङ्गामा राखिदिइहाल्छु भनेर चाहिँ यहाँनिर थालेँ काम गर्न। अनि म चाहिँ फेरि कति मोटी देखिएको यो भिडियोमा फेरि यसरी हेर्दाखेरि, यो त्यहाँ हेरे जति धेरै मोटी छु जस्तो त लाग्दैन, तर यो भिडियोमा त कत्रो मोटी आएको रहेछ। अनि मैले चाहिँ अब सबै लुगाहरू यसरी पट्याइओरी अनि त्यसलाई दराजमा राखिदिन्छु लुगा, अनि मात्रै भान्सातिर लाग्छु अब यहाँको काम सकेर मात्रै।
अहिले चाहिँ 4 बजे बेलुकाको 4:30 नै भयो। अनि मलाई चाहिँ यस्तो भोक लाग्यो है, यस्तो भोक लाग्यो, बिहान भात खाएदेखि केही पनि खाएको थिएन नि त। अनि अघि दिउँसो केटाकेटीहरूलाई स्कुलबाट आएर त लिची दिएको थिएँ उनीहरूलाई, अनि तर कति हत्या गर्छन् क्या लिची भनेपछि। अनि हिजो दिदीहरूकोबाट ल्याइरहेको थियो त्यहाँ पर गएर कञ्चनबारीतिर गएर, अनि अलिकति हिजो दिएँ, अनि अलिकति अहिले ल्याएर राखिदिरहेको थिएँ। अनि दुईजनालाई तासेर दिएको है अगाडि राखेर। मलाई चाहिँ फेरि डर लाग्छ कि लिची उनीहरूले एक्लै उनीहरूको भरोसामा मात्रै खाना दिनलाई। अनि उनीहरूको अगाडि बसेर तास्दै दिँदै गरेको त पालै आउँदैन, एउटालाई दियो अर्कोलाई अघि खाइसकेको हुन्छ, अरू एउटालाई दियो अर्कोलाई अघि खाइसकेको हुन्छ। अनि मैले चाहिँ किन खाइदिनु है, उनीहरूलाई नि मिठो लागेर खाइरहेका छन् खाउनु भनेर दुई तिनवटा मात्र खाएँ मैले। अनि सबै दुईजनालाई खुवाइदिरहेको थिएँ पालै पालो। अनि अहिले त यस्तो भोक लाग्यो काम गर्दा गर्दै थोरै, अनि म त पुरै भोक लाग्यो अरे, रिङ्गटा सिङ्गटा लाग्यो अरे गएर। अनि केही यसो फ्रिज दिएर खानेकुरा के छ भनेर केही रहन्छ फेरि, अचेल म केही राख्दिनँ कि खानेकुरा पनि, बिस्कुट चाउचाउ यताउता राखो भने, भुजियाहरू राखो भने केटाकेटीले त्यही मात्रै खाएर वाक्क लाउँछन्, भातै खाँदैनन्। अनि बरु घरैमा ल्याउँदै ल्याउँदैन, नल्याएपछि आफू पनि खाइँदैन त्यस्तो जङ्क फुडहरू, अनि बच्चाले पनि खाँदैन, बरु यस्तै घरकै चिउरा सिउरा के के खाने भनेर चाहिँ अनि मैले ल्याउन छोडेको खानेकुरा। अनि अलिकति चिया पकाएर भुजा र चिया दिएँ आराध्यालाई चाहिँ, बेबी निदाइरहेको छ। अनि मैले चाहिँ यहाँ चिया र म यही भुजा खान आँट्दैछु। बिस्कुट सिस्कुट चाहिँ धेरै नै कन्ट्रोल गरेको छ अचेल घरमा ल्याउन। अनि यहाँ भयो हामी दुईजनाको खानेकुरा।
के हो यो?
भुजा हो, पुसन तौलियामा भात छ नक्क। टिभी चाहिँ
कसको छ?
मामुको।
मेरो।
आज चाहिँ मैले जाँगर चलाएर यो चटपटेको छोप बनाएँ। कति दिन भएको थियो मैले यो धनियाँलाई धोएर सुकाउन पिस्न भनेर राखेको, बल्ल बल्ल हिजो चाहिँ घाम लागेर अलिअलि अनि धोएर सुकाइरहेको थिएँ। अनि यहाँ चाहिँ मैले यो छोप चाहिँ के के को बनाएको छु भने यसमा चाहिँ तोरी अनि तोरीको दाना मजाले भुटेर कालो हुन्जेलसम्म भुटेर, अनि धनियाँ पनि अलिक कालै हुन्जेलसम्म भुटेर अनि यसरी पिसेर यो छोप बनाइरहेको छु। यो चटपटे पसल हुँदी चाहिँ बजार हुँदी यस्तो कालो चटपटे हुन्छ नि, कस्तो राम्रो हेर्दा पनि खाउँ खाउँ परेको। अनि यस्तैको छोप धनियाँ अनि यस्तै तोरीहरूको बनाएको हुँदो रहेछ क्या। मैले चाहिँ यो टिकटकमा पनि देखिरहेको थिएँ, तोरीलाई अलिक मजाले डढ्ने गरी भुटेर अनि यसरी पिसेर राख्यो भने अनि चटपटेमा अब यति यति चटपटेमा हाल्दाखेरि पनि राम्रो खालको त्यो कलर आउँदो रहेछ क्या छोपको। अनि आज चाहिँ बनाएर राखेँ यति, तर धेरै नै भयो जस्तो छ। अब यो खाना चाहिँ अब कहिले खाइसकिन्छ, निकै नै भएछ। अनि यहाँनिर यो चटपटेमा हाल्ने छोप भयो। अनि यहाँनिर चाहिँ छ छिमेकी दिदीले दिनुभएको यो बैगुन, अनि यहाँ छ फर्सीको मुन्टा अघि भर्खरै। अनि यता चाहिँ मैले फेरि अर्को के को छोप बनाएको छु भने यहाँ चाहिँ धनियाँ जिरा अनि मेथीको यो चाहिँ नडढाएको छोप यो चाहिँ अलिअलि भुटेर अनि पिसेको। यो चाहिँ मैले अचारमा हाल्नको लागि पिसेको धनियाँ जिरा र मेथीको छोप यो चिकेन अचारमा हाल्नको लागि यहाँ छ तारेर राखेको। अब मसला मोल्न बाँकी छ। अनि यता दुध पनि तातिसकेको छ। एउटा हेर, एउटा खाऊ सानो, नुन हालेकै छैन, नुन हालेकै छैन, छोड लु। अब चाहिँ यो सेलाएपछि म बट्टामा हालेर खनेर राख्छु। यति धनियाँ चाहिँ राख्नु पर्यो अब एउटा बोतलमा हालेर, फेरि पछि काम लाग्छ नि त। यहाँनिर छ क्या बोतल पनि, अर्को धनियाँ हालेर राखेको बोतल छ यहाँनिर, अलिकति छ यसमा पनि आधी आधी जति। अब यसैमा भरेर राखिदिनु पर्यो यो बाँकी रहेको चाहिँ पछि काम लाग्छ।
यो पकाएको कि नपकाएको?
पकाएको तेलमा तारेको। अब चाहिँ हामी बेबीलाई उठाएर आराध्याको रेनकोट किन्न जान्छौँ बजारतिर। बेबी उठेपछि जाने भनेर पर्खेको, सुतेको सुते बेबी त। बेबी उठ उठ, उपर दिदीकोमा जानुपर्छ, अस्ति आउनुभएको दिदीकोमा।
छ। अनि देखेको मैले।
हस्, दिदीको रेनकोट लिन जानुपर्छ ल, उठ त। लु तिमी पनि ठिक पर, यो माथि भेस्ट लगाऊ एउटा,
Happen?
Half pant त्यही लाउँदा हुन्छ। हामी चाहिँ हिँड्यौँ उतापट्टि डुल्नलाई, इभिनिङ वाक गर्नलाई। आराध्याको रेनकोट लिन जाँदैछौँ हामी चाहिँ।
अनि बेबीलाई पनि निन्द्रैमा उठाएर हिँडायौँ। अम्लो चुस्दैछन्, सुतेको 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 थुप्रो बेर भइसक्यो सुतेको, फेरि भरे बेलुका निन्द्रा लाग्दैन नि त, भोक पनि लागिसक्यो होला। त्यहाँ पुगेर रेनकोट लिएर आउँछौँ र अनि खाना खुवाउँछु। अनि यता आउँदैछिन् आराध्या, उसलाई खरो भएको छ, छिटो जाउँ मेरो रेनकोट लिन भनेर। बेबीलाई चाहिँ अस्ति ल्याइदिएको छ नि त, अनि उसलाई चाहिँ सानो भएर ल्याइदिएकै थिएन। अनि अहिले चाहिँ ठुलो खालको रेनकोट आयो भनेर लिन जाँदैछौँ। हाई भने दुईजना साथीहरू, हामी चाहिँ रेनकोट लिएर आइसक्यौँ आराध्याको। अनि आराध्या चाहिँ यहाँ आएर के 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 छ भनेर खानेकुरा चेक गर्दैछिन्। ब्रेड ल्याउनु भएको रहेछ बाबाले। अनि यहाँनिर चाहिँ छ मेरो के भन्नु, चाउचाउ र यो चिउरा ल्याएको छ। अब यसलाई चाहिँ अन्डासँग फ्राई गर्ने। होइन बेबी, खोर्सानी हो त्यो त। अनि यहाँनिर छ आराध्याको रेनकोट बनाएर ल्याएको। अब चाहिँ यहाँ पर्दा लाउनु पर्यो, पर्दा पनि सुकेछ, अलिअलि सुक्न बाँकी छ। अब यहीँ टाँगेपछि सुक्छ अलिअलि पनि। यो चाहिँ आराध्याको रेनकोट लिएर आयौँ, अलिकति लामो रहेछ अनि थोरै दोबारा सिलायौँ, आगो अल्गो भएपछि फेरि खोल्न मिल्छ भनेर रेनकोट लिएर आयौँ। बेबीको चाहिँ अस्ति यहाँ छ, यो ग्रिन कलर कि ब्लू कलरको। यहाँ हुनुहुन्छ भगवान्जी मेरो। मजाले मैले मन्दिरहरू सजाएकै छैन अझै, पूजा सामग्रीमा पूजाको दोकानमा गएर सामानहरू ल्याउन छ। अनि भगवान्को एउटा यहाँनिर फोटो ल्याएर यहाँनिर टाँस्न छ।
बेरेट खाने नि, बेरेट खाने नि।
अँ म माम पकाइदिन्छु अब। आराध्या भनेको मान, यो बिहान बिहान बुबुसँग खानु चियासँग।
अनि आराध्याहरूको बाबाले पनि आज दिउँसो खाजा खानु भएन छ, छिटै घर आउनुभएको रहेछ आज। अनि फेरि हामी उता रेनकोट लिन गएको थियौँ क्या, त्यति बेला आउनुभएछ र मलाई भोक लागिसक्यो, यहाँ छिटो खाजा बनाइदेऊ भन्नुभयो र अनि अन्डा र चिउरा भुटिदिँदैछु म चाहिँ। अनि आराध्याको बाबा चाहिँ यता त्यो पर्दा लगाउँदै हुनुहुन्छ क्या, अलिअलि सुकेछ अनि अलिअलि सुक्न बाँकी रहेछ, अनि लगाइदिँदै हुनुहुन्छ पर्दा। अनि मैले चाहिँ त्यो अन्डा चिउरा सबैजनाले खाइसक्यौँ, चारैजनाले खायौँ। अनि त्यतिले मात्र हुँदैन होला, भात पनि खान्छन् होला भनेर।
बेलुकाको 9 बजेको छ। मैले चाहिँ यहाँनिर बनाउँदैछु चिकेन अचार। यहाँनिर हिजैदेखि तारेर राखेको छ। अनि यहाँ चाहिँ अहिले म यो लसुन र अदुवालाई तेलमा यसरी फ्राई गर्दैछु। अब यो तेलले चाहिँ यो लसुन अदुवा यो खुर्सानीकोले चाहिँ यहाँ झानेपछि यो अचार रेडी हुन्छ। यहाँ चाहिँ मैले अघि दिउँसो बनाएको त्यो छोप सोप धनियाँहरूको हुन्छ नि त्यो मसला, त्यो पनि सबै लगाइसकेको छु। अब यसले झान्न बाँकी छ। अनि कागती हाल्नु पर्थ्यो अलिकति, कागती छैन अहिले, त्यसको साटो म थोरै भिनेगर लगाइदिन्छु। अनि रेडी भयो यो चाहिँ। 9 बजेर पनि कति मिनट गइसक्यो, बेबी सुत्ने कुरो छैन। अघि दिउँसो दिनभरि निदाएको थियो कति बेरसम्म, अनि मामुले जबरजस्ती उठाएर लगेको अघि उता रेनकोट किन्नलाई। अब त कहाँ निन्द्रा लाग्छ है बेबी?
लाग्छ है, लाग्छ।
लाग्छ? खोइ त आँखा हेरौँ, आँखा हेरौँ त, आँखा देखाउ न एकचोटि।
यस्तो छ नि।
ऊ आँखामा निन्द्रै आएको छैन त। ए आयो आयो, अहिले आएछ। यहाँ सबै छोप सोप पोखिएको छ, पुछताछ पार्छु, भाँडा मस्काउनु छ अलिकति, 9 भइसक्यो। यति बनाइसकेर चाहिँ यहाँ सनाक सुनुक पारेर सुतौँ भनेको। अनि बिहानको लागि अघिको मुन्टा पनि केलाएर फ्रिजमा हालिसकेँ। अनि अब यति बनाएर चाहिँ सुत्ने। अनि यहाँ अघि अन्डा चिउरा खाए केटाकेटीले, अनि त्यतिले मात्र हुँदैन होला भनेर बिहानको माम भुटिदिएको, खाएकै छैनन्। अचार चाहिँ अब रेडी भइसकेपछि म अर्को भ्लगमा देखाउँछु। यो चाहिँ धेरै लामो भइसक्यो, राति पनि भइसक्यो। अब यो भ्लगलाई चाहिँ आज म यहीँ बन्द गर्छु। फेरि भोलि बिहान जोगमुनि जानु छ, मम्मी र फुपू आउँदै हुनुहुन्छ दुईजना, आमा र फुपू आमा
मजाको।
माउलाको। अनि आउँदै हुनुहुन्छ जोगमुनि जानको लागि। अनि म पनि जान्छु मम्मीहरूसँगै जोगमुनि। अनि बिहानै जानुपर्ने छ, उहाँबाट 6 बजी नै गाडी चढ्नुहुन्छ अरे। अनि म यहाँ बाटोमा निस्किरहन्छु, अनि सँगै भेला भएर जान्छौँ जोगमुनि। त्यही भएर बिहान उठेर छिटो छिटो गरेर खानासाना बनाएर जानुपर्ने छ। अनि अब यति बनाइसकेर चाहिँ म यो भाँडासाँडा मस्काएर सुत्छु। अनि फेरि भोलि हेर्नु होला जोगमुनि जाँदै गरेको भ्लग। आजलाई चाहिँ यति नै।
अब यो भ्लग पनि एडिट गर्नु छ, फेरि यो भ्लग एडिट गरेर पोस्ट गरिहालेन भने त फेरि भोलि अर्को भ्लग बनाउनै पाइँदैन, मेमोरी फुल भइहाल्छ। अनि मेमोरी फुल भनेर भिडियो हुँदैन। त्यही भएर आजलाई चाहिँ बाई बाई।